नमस्कार, खोजखबरको बेलुकीको समाचारमा स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। राज्य सरकारले जीटीए को निम्ति आवंटन गर्यो 175 करोड रुपियाँ। मुख्यमन्त्रीले अनित थापालाई प्रदान गरिन् 150 करोड रुपियाँको चेक। उत्तरकन्याको प्रशासनिक समीक्षा बैठकमा जीटीए को तर्फबाट अध्यक्ष अनित थापा अनि विनय तामाङले उठाए जीटीए क्षेत्रका मूलभूत समस्या, पर्यटन, पर्चापट्टा, महकुमा निर्माण, खण्ड विकेन्द्रीकरण, स्थायीकरण आदि प्रमुख। पेन डाउन हडताल गरिरहेका जीटीए कर्मचारीहरूको निम्ति राज्य सरकारबाट निराशाजनक खबर। अनित थापालाई मुख्यमन्त्रीले भनिन्, स्थायीकरणको कुरा अहिले नगर, जस्तो चल्दैछ चल्नु देऊ। भाजपासित क्रामाक्पाको मोहभङ्ग, केन्द्रलाई स्थायी राजनैतिक समाधान सोध्दै कालेबुङमा क्रामाक्पाको प्रदर्शन। अब पूरा समाचार। राज्य सरकारले जीटीए को निम्ति 175 करोड रुपियाँ आवंटन गरेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले आज उत्तरकन्यामा आयोजित प्रशासनिक समीक्षा बैठक अवधि जीटीए अध्यक्ष अनित थापालाई 150 करोड रुपियाँको चेक प्रदान गरिन्। रहल 25 करोड रुपियाँ केही दिनभित्रै प्रदान गरिने भएको छ। सिलगढीको उत्तरकन्यामा आज मुख्यमन्त्री ममता ब्यानर्जीको उपस्थितिमा 5वटा जिल्लाका प्रशासन अनि जीटीएसित समीक्षा बैठक गरिन्। बैठकमा जलपाइगुडी, अलिपुरद्वार, कुचबिहार, दार्जिलिङ अनि कालेबुङ जिल्ला अधिकारीहरू साथै जीटीएको पक्षमा अध्यक्ष अनित थापा अनि विनय तामाङले पनि विशेष उपस्थिति दिएका थिए। यसै बैठकमा राज्य सरकारको पक्षबाट जीटीएको निम्ति विशेष कोषको रूपमा 175 करोड रुपियाँ आवंटन गरिएको छ, जसमध्ये 150 करोड रुपियाँको चेक आज नै मुख्यमन्त्री ममता ब्यानर्जीको बाहुलीबाट जीटीए अध्यक्ष अनित थापालाई प्रदान गरिएको छ। रहल 25 करोड पनि केही दिनभित्रमा नै प्रदान गरिने भएको छ।
জিটিএ তার বিওএর চেয়ারম্যান অনিত থাপা আসবেন। মাননীয় মুখ্যমন্ত্রী উত্তরবঙ্গে এসে তাদের হাতে বিশেষ অনুদান আজ তুলে দিচ্ছেন, 150 কোটি টাকার গ্রান্ট। মাননীয় মুখ্যমন্ত্রীর থেকে অনিত থাপা চেয়ারম্যান বিওএ। পরে বেড়েছে না, তাই হবে। পরের বার 25 কোটি বলে দিন, আরো 25 কোটি পরে কম। 175 কোটি টাকা মাননীয় মুখ্যমন্ত্রী জানাচ্ছেন, এটাই 150 কোটি টাকা, 25 কোটি টাকা এক দুদিনের মধ্যে চলে আসছে।
उत्तरकन्याको प्रशासनिक समीक्षा बैठक अवधि जीटीएको तर्फबाट अध्यक्ष अनित थापा अनि विनय तामाङले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई जीटीए क्षेत्रका मूलभूत समस्याहरू उठान गरेका छन्। प्रशासनिक बैठक अवधि जीटीए अध्यक्ष अनित थापाले विशेष गरी पहाडको पर्यटन व्यवसायलाई पुनः अगाडि बढाउन दिनुपर्ने दिशामा सुझाव राखेका थिए। थापाले दार्जिलिङमा प्राकृतिक आपदाको कारण धेरै ठाउँहरूमा यातायात बाधित भएको अनि जीटीएले धेरै ठाउँमा बाटो खुलाउने काम गरेको जानकारी गराउँदै दार्जिलिङको पर्यटन व्यवसायलाई पुनः अगाडि बढाउन ससाना कार्यक्रम गरेर जीटीएले सक्दो प्रयास गरिरहेको अनि सरकारको अझ धेरै आशीर्वादको जरुरत रहेको बताए।
हाँ मैडम, इस बार रेनी सीजन के वजह से बहुत डिजास्टर हो गया था जीटीए एरिया में, दार्जिलिङ, कालेबुङ बहुत रोड कट ऑफ हुआ। फिर भी हम लोगों ने जगह जगह में जाकर काम कर रहा है, मतलब कनेक्टिविटी में काम कर रहा है। दार्जिलिङ डीएम, कालिम्पोङ डीएम, हम लोग साथ में एलबीआई भी हम जब मीटिङ में काम कर रहे हैं। और मेन इश्यू है अभी हमारा दार्जिलिङ में आपको मालूम है टी और टूरिज्म दो ही इंडस्ट्रीज है, बड़ा इंडस्ट्रीज। टी तो हम लोगों ने गवर्नमेंट का जो डिसीजन लिया उस डिसीजन लेकर अभी स्टेबल है। टूरिज्म इंडस्ट्री में बहुत हम लोग आदमी लोग जुड़ा हुआ है और टी टूरिज्म इंडस्ट्री तो सब एंटायर इंडिया एंटायर वर्ल्ड में कोलैप्स है। फिर भी हम लोग we are trying our best, छोटा छोटा प्रोग्राम करके हम लोग उसको अपडेट करने के लिए ट्राई कर रहे हैं दार्जिलिङ में। और अब दूसरा सब ठीक ही चल रहा है। बाय the
अभी तो पूजा आ रहा है, अभी टूरिस्ट सब जाएगा इधर उधर, अभी तो बाहर में नहीं जाएगा, देश में रहेगा।
तो इसीलिए
तो वो हमको लगता है ये दफे दार्जिलिङ वगैरह वगैरह में जाएगा।
दार्जिलिङ में हम लोग इसीलिए टूरिस्ट के लिए इवेंट भी कर रहे हैं। We are trying our best from our side और गवर्नमेंट का ब्लेसिङ भी और ब्लेसिङ का ज़रूरत है। Thank you.
यसरी नै जीटीएको पक्षमा विनय तामाङले पनि आफ्नो कुरा राखे। तामाङले सबैभन्दा पहिला बिजनबारी खण्डको आरुबोटेमा प्राकृतिक आपदाको कारण विस्थापित बनेका 36 परिवारलाई पुनर्वासको व्यवस्थापन गर्न आग्रह गरे। यसरी नै उनले पर्चापट्टाको निम्ति ल्यान्ड सर्वे हुनुपर्ने, कालेबुङ लगायत दार्जिलिङ जिल्लामा नयाँ महकुमाको निर्माण, खण्ड विकास विकेन्द्रीकरण, दार्जिलिङ नगरपालिकालाई कर्पोरेसन बनाउनुपर्ने, जीटीए कर्मचारीहरूको स्थायीकरण अनि दार्जिलिङ युनिभर्सिटीमा भाइस चान्सलरको नियुक्तिको कुरा उठाएका थिए।
Recently, madam, 2 days back, we have visited Arubote, the village, under Majua Gram Panchayat, Purba Bijanbari block. So 37 families are affected due to landslide, recent landslide. So we have given a proposal to the DM Darjeeling for rehabilitation of 37 families there. So अभी वो लोग रिलीफ कैंप पे है सर, 5 डेज से। सो उनका जो वहाँ का जायजा लेने के लिए हम लोग गया था।
Now that DM will take care from the disaster area.
Yeah. And let me highlight a few points which I have given a letter on 19th of this month. That is one important issue for this Darjeeling Hills and Tarai and Dooars is the land survey for Prajapatta. And we have our new district in the Darjeeling, that is Kalimpong district, but we don't have subdivision out there, only one subdivision in Kalimpong. So creation of more subdivision in Darjeeling and Kalimpong district. Third is we have got 8 blocks in Darjeeling, only 8 development blocks. So bifurcation of blocks in the GTA area. And number 5 is, Madam, we have one of the second oldest municipality in Darjeeling, West Bengal, that is second in from this Kolkata, that Darjeeling municipality. It was established in 1850, 1st of July 1850. So I've already met Honorable MIC Farid Hakim during my visit last week in Kolkata, and I've given all the documents and the data to Honorable MIC Farid Hakim regarding the upgradation of Darjeeling municipality into corporation. And the last but not the least, this is the major issue in GTA, as we are having this principal secretary out here, and chairman is also here, that is regularization of GTA casual and contractual workers. It is just 4,397 casual Group C and Group D staffs are there working there in GTA. So they are demanding their regularization. So that much. And last but not the least, thank you for the Darjeeling Hill University, but still we have not yet get that Vice Chancellor. So kindly immediate appointment of Vice Chancellor is needed for the Darjeeling Hill University.
Vice Chancellor is already, I think Partha Chatterjee told me that they have already decided.
But decided but not announced, madam.
हम तो अनेक को बता दिया।
अर्कोतिर मुख्यमन्त्री ममता ब्यानर्जीले कोरोना संक्रमणको अवधि अचल रहेको पहाडको 13वटा विकास बोर्डहरूलाई पुनः सञ्चालनमा ल्याउन जीटीए अध्यक्ष अनित थापा, विनय तामाङ, अरूप विश्वास अनि मुख्य सचिव सुरेन्द्र गुप्तालाई निर्देश दिएकी छन्।
প্লাস অনেক বিনয়রা এখানে আছে, সুরিন্দর আছে, অরূপ বিশ্বাসও আছে। যে বোর্ডগুলো আমরা তৈরি করেছিলাম, তরাই ডুয়ার্স বোর্ড থেকে শুরু করে তরাই ডুয়ার্স বোর্ড এবং আদিবাসী বোর্ডকেও 10 কোটি করে টাকা দিয়ে দেওয়া আলাপন। তরাই ডুয়ার্স যেটা আমাদের একটা আছে বোর্ড, আর একটা হচ্ছে আদিবাসী বোর্ড আছে। প্লাস দার্জিলিংয়ে আরও 13টা বোর্ড আছে। দার্জিলিংয়ে ওই 13টা বোর্ড যেহেতু কোভিড টোভিড ছিল, এতদিন নন ফাংশনিং ছিল, এটা বিনয়, অনিক, সুরিন্দর, অরূপ তোমরা চারজন মিলে বসে এটা ঠিক করে দিয়ে দেবে। দেওয়ার পরে আমরা এটা সিদ্ধান্ত নেবো, ঠিক আছে? আদিবাসী বোর্ডটাকেও।
लामो समयदेखि स्थायीकरणको मागमा आन्दोलनरत रहेका जीटीए क्षेत्रका क्याजुअल अनि कन्ट्र्याक्चुअल कर्मचारीहरूलाई फेरि एकचोटि राज्य सरकारले निराश बनाइदिएको छ। स्थायीकरणको मागमा पेनडाउन गरिरहेका जीटीए कर्मचारीहरूको मुद्दा जब आज जीटीए अध्यक्ष अनित थापाले उत्तरकन्यामा राज्यकी मुख्यमन्त्री समक्ष राखिन्, तब मुख्यमन्त्रीले स्पष्ट रूपमा स्थायीकरण गर्न नसकिने बताउँदै अहिले जे छ त्यसरी नै चल्न दिनु भन्दै अनित थापालाई निर्देश गरिन्। केही समयदेखि स्थायीकरणको मागमा पेनडाउन हडताल गरिरहेका जीटीए क्षेत्रका अस्थायी कर्मचारीहरूले अहिलेको निम्ति स्थायीकरणको आशा मार्दा हुने भएको छ। किनभने आज राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले स्पष्ट रूपमा अहिले स्थायीकरण गर्न नसकिने बताएकी छन्। उत्तरकन्याको प्रशासनिक बैठकमा जीटीए अध्यक्ष अनित थापा अनि विनय तामाङले जीटीए कर्मचारीहरूको स्थायीकरणको मुद्दा उठाउँदा मुख्यमन्त्रीले अहिले स्थायीकरणको कुरा गर्न ठिक समय नरहेको भन्दै अहिले जसरी चल्दैछ त्यसरी नै चल्न दिन अनित थापालाई निर्देश गरिन्। अनित थापाले स्थायीकरणको कुरा गर्ने बित्तिकै मुख्यमन्त्रीले अहिलेको आर्थिक परिस्थितिबारे उल्टै थापालाई प्रश्न गरिन्। केही राज्यहरूमा कर्मचारीहरूको उल्टै वेतन काट्न परिरहेको अवस्थाबारे पनि मुख्यमन्त्रीले अवगत गराउँदै महामारीको कारण राज्यले अहिलेसम्म 3000 करोडभन्दा धेरै खर्च गरिसकेको अनि महामारीको समय स्थायीकरणको माग पूरा गर्न नसकिने स्पष्ट बताइन्।
Problem in GTA right now we facing, ये जो DGSC time से हम लोगों का पास कॉन्ट्रैक्चुअल स्टाफ है, अब GTA में होगा GTA कर्मचारी हो गया, so now they are in pen down.
हमारा जीटीए में वैकेंसीज भी है 400, 4500 still.
देखो अनेक अभी देश में क्या परिस्थिति, आर्थिक परिस्थिति है आपको पता है।
No, we can understand, at least we can of one.
देखो हर State salary भी बंद कर दिया जो अभी नौकरी करते हैं।
And
हमारा स्टेट ऐसा नहीं किया, हमारा स्टेट हम 100% हम रेशन भी दे रहा है लोग को, हम पूरा फ्री में ट्रीटमेंट भी कर रहे हैं, हम सैलरी भी दे रहे हैं।
I just want to request,
हम देखो हमारा आशा वर्कर इतना जिंदगी कम में काम करते हैं, उसको हम 1000 टका तनख्वाह बढ़ाया, हम 2000 उसको बोनस दिया इसी के लिए। हमारा जो और भी जो लोग काम करते हैं, हम कोशिश किया। अभी देखो डॉक्टर्स लोग कैसे करते हैं, पुलिस लोग कैसे करते हैं, जो हेल्थ वर्कर्स है जिंदगी बर्बाद करके कोविड में लड़ते हैं। तो इसी के लिए अभी जो सिचुएशन है, देखो हमारा 3000 करोड़ का रुपया से ज़्यादा खर्चा हो गया कोविड में।
yes ma'am, we understand.
Free treatment, free bed, free ambulance कहाँ से आएगा पता।
इन लोग
हमारा जीएसटी का टाका भी नहीं दिया, रुपया नहीं दिया।
मैडम, इन लोगों को सैलरी एक्चुअली मतलब परफेक्ट सैलरी मिल रहा है, बस थोड़ा रेगुलाइजेशन का इश्यू है। एटलीस्ट इन लोगों को
अभी इसको बात अभी मत करो, because this is not the time. अभी जिसे चल रहा है उसको चलने दो, ये चलाना ही बहुत मुश्किल काम है, बहुत मुश्किल से हमें काम कर रहा है।
at least
अभी एक पेंडेमिक भी चलेगा और सबको सब डिमांड भी आ जाएगा, तो कैसे करेगा? इतना तो नहीं कर सकता है एक साथ।
we just want a process for them.
जो कंटिन्यू है कंटिन्यू करने दो।
भारतीय जनता पार्टीसित क्रामाक्पाको मोहभङ्ग हुँदै गरेको अवस्था छ। भाजपाले दार्जिलिङ तराई डुवर्सको स्थायी राजनैतिक समाधानको निम्ति अहिलेसम्म पहल नगरेपछि भाजपासित गठबन्धनमा रहेको क्रामाक्पाले आज कालेबुङको डम्बर चोकमा केन्द्र सरकार विरुद्ध प्रदर्शन गर्दै भाजपाले वचन पूरा नगरे आउँदो चुनावमा क्रामाक्पाले आफ्नो शक्ति देखाउने चेतावनी दिएको छ। आज अचानक क्रामाक्पाले कालेबुङको डम्बर चोकमा प्रदर्शन गर्दै केन्द्र सरकारलाई गोर्खाहरूको स्थायी राजनैतिक समाधान सोधेको छ। क्रामाक्पालाई लागेको छ भाजपाले स्थायी राजनैतिक समाधान गर्नमा ढिलाइ गरिरहेको छ। भाजपाले संकल्प पत्रमा उल्लेख गरेर पनि अहिलेसम्म पहल नगरेको कारण सरकारमाथि दबाव बनाउने उद्देश्यले आज क्रामाक्पाका नेतृत्वहरू किशोर प्रधान अनि अरुण घतानीको अगुवाईमा हातमा प्लाकार्ड बोकेर प्रदर्शन गरिरहेका थिए। क्रामाक्पाले अब आन्दोलन गर्नुपर्ने स्थिति बनेको भन्दै भाजपासित मोहभङ्ग हुँदै गरेको संकेत गरेको छ। यदि केन्द्र सरकारले वचन पूरा नगरे आउँदो चुनावमा आफ्नो शक्ति देखाउने पनि क्रामाक्पाले चेतावनी दिएको छ।
बीजेपी पार्टी अथवा सरकारलाई हामीले मेमोरेन्डम दिइबसेर बुझाइरहनुपर्ने आवश्यकता कम्ती छ, किनभने सङ्कल्प पत्रमा उसले उल्लेख गरिसकेपछि अब उसको दायित्व रहन्छ। र यदि ढिलो हुँदैछ भन्ने कुरोले गर्दा मात्रै हामीले हाम्रो जिम्मेवारी, राजनीतिक आन्दोलनको जिम्मेवारी आज हामी पुरा गर्न जाँदैछौँ।
तपाईँले गठबन्धन गर्नुभयो त्यही मागको लागि, स्थायी राजनीतिक समाधानको लागि। तर त्यसपछि तपाईँहरू सबै जति पनि गठबन्धनको दलहरूमा हुनुहुन्थ्यो उनीहरू बसेर कमिटी पनि बनिएन, तपाईँहरूको रणनीति पनि बनिएन, अनि त्यतिकै छोडिदिनु भइरहेछ होइन। भाजपालाई त्यतिकै उनीहरूले गर्छ भनेर छोडिदिनु भएको छ। तपाईँहरूको पक्षमा होइन, त्यही त आज चाहिँ फेरि किन यो जहाँ गर्नुपर्ने हो, जसरी गर्नुपर्ने हो त्यसरी नगरेर त्यो सडकमा उभिएर यो पोस्टर टाँसेर प्रदर्शन मात्रै गरिरहनु भएको छ।
छोडिदिएको भए हामी आज आउँथेनौँ नि यहाँ, छोडिदिएको भए आज हामी आउने थिएनौँ नि। तपाईँको कारणले गर्दा तपाईँको हिसाबमा चाहिँ यहाँ चाहिँ फ्री जोन छोड्नु पर्यो, गोर्खाल्यान्ड विरोधीहरूको लागि फ्री जोन छोड्नु पर्यो तपाईँको लागि। तपाईँको प्रश्नको उत्तर यसरी दिनु होइन मैले, तपाईँले त्यही जानु हुँदैछ त।
रिजन होइन, तपाईँहरूले गर्नुपर्ने रणनीतिको आधारमा चाहिँ गर्नु नभएर खालि प्रदर्शनहरू मात्रै गरिरहनु भएको छ नि त। खासमा तपाईँले गर्नुपर्ने त तीन तीनवटा सेसन गइसक्यो गठबन्धन भएको यता पनि
गणतान्त्रिक आन्दोलनमा प्रदर्शन कार्यक्रम योग्य हो कि होइन तपाईँ आफै सोच्नुहोस्।
तपाईँहरू आफै पनि एउटा
प्रोग्राम एमपीलाई प्रेसर हुन्छ नै हुन्छ, आजको प्रोग्राम सरकारलाई नै प्रेसर हुन्छ।
होइन। अहिले प्रेसरै भएर नि के गर्ने, सेसनहरू सबै गइसक्यो, तीन तीनवटा सेसनहरू तपाईँ छुटाउनु भयो, दबाबै बनाउनु भएन। न भाजपालाई तपाईँले प्रेसर दिएको हामीले कहीँ देख्यौँ होइन, कहीँ पनि देखेनौँ। जहाँ जहाँ गर्नुपर्ने हो, जसरी गर्नुपर्ने त्यसरी नगरेर यो नौटङ्की जस्तो खालको देखिने किसिमको फेस्टुन बोकेर तपाईँहरू आएर डिमान्ड गरिरहनु भएको छ। यो त एकदमै यो पप किसिमको राजनीति भएन र तपाईँहरू जस्तो राजनीतिक दलले गर्ने त्यस्तो हो र?
तपाईँको होइन, तपाईँको प्रश्न संसदीय प्रश्न हुनु पर्योस् है। तपाईँले फेसबुकमा लेखेको जस्तो लाइभ मलाई प्रश्न नगर्नुहोस्, नौटङ्की भन्ने प्रश्न तपाईँ नगर्नुहोस् है। तपाईँ एउटा पत्रकार भएपछि तपाईँले पत्रकारको मर्यादाभित्र राखेर प्रश्न गर्नु चाहिँ राम्रो हुन्छ होइन। अब यहाँ अरू दलले के काम होइन, तपाईँको लागि चाहिँ यहाँ चाहिँ गोर्खाल्यान्ड विरोधीको निम्ति फ्री जोन राख्नुपर्ने, त्यो हामी गर्नु सक्दैनौँ।
होइन, देख्दा जे देखेको मैले त्यही सोधेको मात्रै हो त। होइन, त्यस्तो त्यो किन, कसरी फ्री जोन, कसले चाहिँ तपाईँलाई फ्री जोन उयो गरेर?
पत्रकार मनोज बोगटी, हामी अरूलाई फ्री जोन गर्नु दिँदैनौँ। हामीले अहिलेसम्म जस्तो पनि प्रकारले हामी जस्तो पनि प्रकारले हामी आन्दोलन गर्छौँ, त्यो हाम्रो दायित्वको कुरो हो।
हाम्रो पत्रकारहरूको सवाल एउटै हो कि जहाँ चाहिँ तपाईँले गर्नुपर्ने हो, क्रामाक्पा जस्तो दलले गठबन्धनभित्र बसेको दलहरूले जुन गर्नुपर्ने हो
हाम्रो आन्दोलन कसरी गर्नुपर्छ एउटा पत्रकारले हामीलाई प्रश्न गर्नु पाउँदैन।
किन पाउँदैन पत्रकारले प्रश्न?
कसरी गर्नु हाम्रो दायित्वभित्र कुरो, पोस्टर टाल्नु कि।
तपाईँहरूले गर्नु भएन, त्यसमाथि हामीले सवाल उठाउन नपाउने कि के?
अवश्य पाउनुहुन्छ,
पत्रकारहरूले सवाल उठाउन पाउने कि नपाउने, सोध्न पाउने कि नपाउने?
अवश्य पाउनुहुन्छ, अवश्य पाउनुहुन्छ।
हामीले त सिधा सिधी सोधिरहेछौँ त।
हाम्रो राजनीतिक कार्यक्रमसँग तपाईँहरूलाई हामीले के कति भन्न सक्यौँ, जनतालाई हामीले के भन्न चाहन्छौँ, यो कुरा हो, ठुलो कुरा हो। भर्खरै मात्रै पार्लियामेन्ट सेसन सकियो अनि पार्लियामेन्ट सेसनमा जुन प्रकारले केन्द्र सरकारको पक्षबाट पहल हुनुपर्ने त्यो पहल नभएको हामीले देख्यौँ। 30 तारिकसम्म चल्ने यो वर्षाकालीन अधिवेशन, मनसुन अधिवेशन जो 23 तारिक समाप्त गरियो। 23 तारिक समाप्त गरिसकेपछि यो अवधिभित्र हाम्रो जो प्रतिनिधिहरू छन्, हाम्रो जो सांसद छन्, सांसदले प्रश्न पनि उठाए संसदभित्र, तर त्यो हामी सांसदको भूमिकामाथि हामी कुनै प्रकारको असन्तुष्ट भन्न चाहँदैनौँ, किनभने सांसदले जुन पार्लियामेन्टभित्र काम गर्नुपर्ने हो त्यो उहाँले गरिरहेका छन्। तर सरकार पक्षबाट जुन प्रकारको प्रतिक्रिया आउनुपर्ने हो त्यो प्रतिक्रिया नआउँदाखेरि सरकारको भूमिका अथवा भारतीय जनता पार्टीको भूमिकामाथि शङ्का उपशङ्काहरू जन्मिनु स्वाभाविक हो। अनि दार्जिलिङ पहाडको मानिसहरू जसले भारतीय जनता पार्टीलाई, यो त क्रामाक्पाले मात्र सघाएको होइन, यो गोर्खा जनमुक्ति मोर्चा वा गोरा मोमोले होइन, तर आम मानिसहरूले जुन प्रकारले रेकर्ड भोटले योपालि जिताएका छन् ती जनताको आवाज भएर हामी यहाँ सडकमा छौँ। हो, त्यसको प्रतिनिधिको रूपमा हामी गठबन्धनको रूपमा हामी थियौँ, तर गठबन्धनको रूपमा हुँदा हुँदै पनि हाम्रो कतिपय सवालहरूलाई भारतीय जनता पार्टीले नजरअन्दाज गरेको स्थिति पनि देखा परिरहेको कारणले गर्दाखेरि नै केन्द्र सरकारलाई यो जनाउन चाहन्छौँ, एक माघले जाडो जाँदैन। यदि केन्द्र सरकारले गोर्खाहरूको अस्तित्व अथवा गोर्खाहरूको अलग राज्यको मागलाई नजरअन्दाज गर्छ भने 15 वर्षसम्म टिकाएर राख्ने गोर्खाहरूको जुन चाहिँ सहयोग थियो त्यो सहयोग अब उसोको दिनहरूमा उसले नपाउन पनि सक्छ। उसलाई चेतावनी दिन चाहन्छौँ कि यथाशीघ्र गोर्खाहरूको पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन अलग राज्यको माग छ यसलाई समाधान गर्नुपर्छ भारतीय जनता पार्टीले। होइन भनेदेखि भारतीय जनता पार्टीको पो हामीले नौटङ्की देखिरहेका छौँ र यो क्रामाक्पा आज जनताको आवाज भएर खडा भएको छ। तपाईँहरूको पत्रकारहरूको प्रश्न कतिपय प्रश्न स्वाभाविक भएको भए तापनि तर हामीले हाम्रो राख्नुपर्ने ठाउँमा कुरा राख्दाखेरि पनि सही ठाउँमा कुरा राख्दा पनि त्यसको सही सुनवाई नभएको
बचाउने पार्टी सार्टीले बचाउने भन्ने कुरा चाहिँ बाह्यात कुरा हो होइन। 2017मा हेर्नुभयो भने जनताले मुद्दा बचाइरहेको थियो, नेताहरूले त्यो मुद्दालाई राम्रोसँगले इन्क्यास गरेर अगाडि बढ्न सकेन, त्यो त स्पष्ट भइराखेको कुरा हो। दलहरूले श्रेय लिनु भनेको तपाईँहरूको निजी कुराहरू होला, दलीय सङ्गठनको कुराहरू होला होइन।
होइन। होइन, यो तपाईँहरूको कुरा हुनसक्छ, किनभनेदेखि दल नै यदि चुपदार बस्यो भने दलले चाहिँ जनताको प्रतिनिधित्व गरेको हुन्छ। जनताको प्रतिनिधित्व गर्नेहरू चाहिँ चुपचाप लागेर बस्यो भने कसरी चाहिँ त्यो मुद्दा बाँच्छ? यो पनि एउटा प्रश्न हो। त्यसले गर्दाखेरि यसलाई जनताको सवाललाई प्रतिनिधित्व गर्नु, जनताको सवाल जिउँदो छ भनेर सडकमा ल्याउनुको काम हो दलहरूको, जुन काम क्रामाक्पाले आजसम्म बखुबी निभाइरहेको छ।
अब दल बसेर सरसल्लाह गरेको पनि हामीले देखेनौँ, अब प्रेसर गरेको पनि हामीले देखेनौँ, प्रेसर क्रिएट गरेको पनि देखेनौँ, कमिटी बनाएको पनि देखेनौँ, तपाईँहरूले गर्नुपर्ने काम गरेको केही पनि देखेनौँ।
राजनीतिमा सबै कुरो भनेर देखाएर गर्ने कुरा छैन।
यो जम्मै ठिक।
हामीले हाम्रो गठबन्धनभित्र सांसदसित वा केन्द्रीय नेतृत्वहरूसँग कुन प्रकारले दलले कहाँ कुरा राख्नुपर्ने त्यो ठाउँमा हामीले कुरा राखिरहेकै छौँ। तर त्यो कुराको सही सरकार पक्षबाट सही प्रकारले जुन चाहिँ रेस्पोन्स आउनुपर्ने त्यो रेस्पोन्स नआउँदा नै अब जनतालाई लिएर आन्दोलन गर्नु बाहेक, जनताको लागि लिएर सडकमा आउनु बाहेक अर्को विकल्प नरहेको हामीले देखेपछि नै हामी सडकमा उत्रेका छौँ।
विमल गुरुङहरू यता तृणमूल काङ्ग्रेससँग मिलेर आउने जुन कुरा छ, तपाईँहरू घटक दल भएको हिसाबले तपाईँहरू बिचमा यो के अरे साङ्गठनिक त्यो विनिमय पनि हामीले देखेनौँ। यो बारेमा तपाईँहरूको भनाइ के छ? क्रामाक्पाको भनाइ के छ?
गोर्खा जनमुक्ति मोर्चा अथवा विमल खेमा उनीहरू एउटा स्वतन्त्र राजनीतिक दल हो, उनीहरूको अन्दरुनी कुरा हो। त्यसबारेमा अहिले हामी कुनै प्रतिक्रिया दिन चाहँदैनौँ, किन यो सवाल पनि पत्र पत्रिकामा आएको र सामाजिक सञ्जालको कुरा मात्र रहेको छ र जबसम्म यसको वास्तविक सत्यताको कुरा बाहिर आउँदैन त्यतिन्जेलसम्म हामी यसबारेमा कुनै अघि कुरा टिका टिप्पणी गर्न उचित हुन्छ जस्तो हामीलाई लाग्दैन।
टिप्पणी गर्दैनौँ। चुनावमा गठबन्धन गरेको भाजपासँग तपाईँहरूको मोह भङ्ग भइसकेकै हो?
मोहभङ्ग यसलाई मोहभङ्गको कुरा नभनेर हामीले उनीहरूको भूमिकामाथि शङ्का उपशङ्का जन्मिरहेको अवस्था मैले जुन कुरा भने यही छ।
स्पष्ट कुरा गर्नु।
यदि उनीहरूले आफ्नो बाटो नसुधारेको खण्डमा आउँदो चुनावहरूमा यसको अवश्य पनि उनीहरूले जवाब पाउनेछन्।
कालेबुङ नगरपालिकाका अभियन्ता इन्द्रप्रसाद भण्डारीको मृत्यु कोरोनाले नभएर डायबिटिज रोगको कारण भएको नगरपालिका अध्यक्ष रवि प्रधानले स्पष्टीकरण दिएका छन्। भण्डारीको मृत्युबारे फैलिएको अफवाहले परिवार प्रताडित बनिरहेको भन्दै प्रधानले बिना प्रमाण मृत्युबारे अफवाह नफैलाइदिन आग्रह गरेका छन्।
बजारमा यो खालके हावा फैलिएर गयो कि इन्द्रप्रसाद भण्डारी साँच्ची नै पोजिटिभ थिएछ क्या हो र उहाँको अहिले आकस्मिक निधन भयो भन्ने कुरा प्रष्ट भयो है। मान्छेले सुन्नमा आयो, मान्छेले हल्ला गर्यो, फोनाफोन भयो, तर यो एउटा एकदमै फेक न्युज हो। किनभनेदेखि यदि उहाँ पोजिटिभ भएको भएदेखि उहाँलाई एडमिटै गर्ने थिएन, तुरन्तै उहाँलाई त्रिवेणी लाने थियो या त सिलगढी रेफर गर्ने थियो। तर उहाँलाई त्यहाँनिर एडमिट एकदमै गरेको हो, उहाँलाई गरेर हेर्दा हुन्छ। शनिबारको दिन उहाँलाई एडमिट गरेको हो र म स्वयं त्यहाँ रहेको हो र उहाँ खसेपछि 2 घन्टा हामीले उहाँको बडीलाई कुरेर घरमा लगेको हो। र यो एउटा कुनै इतिहास छैन अहिलेको यो कोरोना कालमा संसारभरिमा जस्तै ठुलो मान्छे होस्, जति नै ठुलोको मान्छेको पहुँचको मान्छे होस्, यदि कोरोना सङ्क्रमित भएर मरेको हो भनेदेखि फ्यामिली पक्षले भेट्नु पनि पाउँदैन, घरमा लास लाग्ने त कुरै आउँदैन। एक रातभरि घरमा लास राखेर भोलि उहाँको फ्युनरल गर्ने कुरा त झन् एकदमै यो त हुने नै होइन, यो त सपनाको कुरा हो। तर हाम्रो आइपी भण्डारीज्यूको जुन चाहिँ देहान्त भयो, उहाँ एउटा डायबेटिक पेसेन्ट हुनुहुन्थ्यो, क्रोनिक पेसेन्ट हुनुहुन्थ्यो, धेरै दिनदेखि उहाँ बिमार हुनुहुन्थ्यो र उहाँ एउटा डायबेटिक हाई भएकोले गर्दा उहाँ यसरी आकस्मिक उहाँको निधन भएको छ। र उहाँको डेथ सर्टिफिकेटमा पनि र डेथ सर्टिफिकेट त बनिएको छैन, तर डेथमा जुन चाहिँ डिस्चार्जमा लेखेको छ, मेरो मोबाइलमा पनि छ, त्यसमा कज अफ डेथमा तपाईँको डायबेटिक नै लेखेको छ। र त्यसले गर्दाखेरि यो डायबेटिक पेसेन्ट उहाँको एकदम क्रोनिक भएकोले गर्दा उहाँको देहान्त भएको छ। र उहाँको बडीलाई, शरीरलाई हामीले घरमा लगेर त्यसलाई रातभरि राखेर भोलि बिहान मात्रै उहाँको हामीले फ्युनरलमा लगेको थियौँ है। मलामी हामी पनि गएको हो। र यसमा चाहिँ धेरै मान्छेहरू त्यति बेला पनि मलामीमा जाँदाखेरि पनि धेरैजनाले टाढो टाढोबाट छिची दुरदुर गरेर यस्तो गरिरहेको थियो। र यो कुरालाई लिएर चाहिँ फ्यामिली पक्ष एकदमै निराश भएको छ। साथसाथमा उसको छोरी इप्सिता भण्डारीलाई पनि टेस्ट गरेको थियो, त्यति बेला पहिला चाहिँ पोजिटिभ आएको थियो र उसलाई आइसोलेट गरेर अलग्गै घरमा राखेको कुरा हो। तर यो कुरालाई पनि के भन्दाखेरि फेसबुकमा निक्लेको छ, उहाँ त दिशा सेन्टरमा थियो, भागेर बाउको लासलाई भेट्नु आयो भन्ने खालके र हेलमेल गरेको छ, यो डेन्जर भयो भन्ने कुरा प्रकाशमा आएको छ। जबकि इप्सिता भण्डारी उसको छोरी घरमै एउटा कमरामा अलग्गै उहाँ आइसोलेट गरेर राखेको थियो, त्यो हाम्रो घरको छेउको बहिनी हो र उहाँ कहिले पनि दिशामा उहाँलाई लगेकै थिएन। यो रेकर्ड हेर्दा हुन्छ, दिशामा गएर चेक गर्दा हुन्छ, हाम्रोमा आएर चेक गर्दा हुन्छ, यो रेकर्डै छैन। तर उहाँको यस्तो यस्तो उल्टापाल्टा कुराले गर्दाखेरि त्यहाँनिर जुन प्रकारको एउटा वज्रपात सहनु परिरहेको छ, शोकाकुल परिवार एकदम निराशजनकमा घरमा बसिराख्नु भएको छ र उहाँको फ्यामिली पक्ष पनि आफन्तहरू पनि जो घरमा आउनुपर्ने यो यस्तो दुःखको घडीमा उहाँहरू पनि यो न्युजले गर्दाखेरि चाहिँ उहाँहरू आउनु सकेको छैन। र कृपया अब उसो चाहिँ यो प्रकारको यसरी बगमफुसे कुराहरूलाई लिएर राम्रोसँगले पक्का पुख्ता सबुत नहुन्जेलसम्म, यसलाई प्रष्ट नहुन्जेलसम्म यसलाई कसैले पनि फेसबुक, वाट्सएप अथवा कुनै पनि मिडिया, सोसियल मिडिया होस् या त पेपरमा कहीँ पनि ननिकालिदिने म आग्रह गर्छु। कसैले पनि अब यसमा छिची दुदुर एउटा समाजमा घृणित नजरले हेर्ने एउटा जुन चाहिँ एउटा यो सिस्टम बनिएको छ कोरोना कालमा, योदेखि चाहिँ हामी बाँच्नुपर्छ। नत्र भनेदेखि जुन घरमा यस्तो दुःख परेको छ उनीहरू अझै ठुलो आघात उनीहरूलाई पुरिरहेकोले गर्दाखेरि हामी पनि यसमा एकदमै निराश छौँ। र जो जति पनि उहाँको फ्यामिलीहरू छ, साथीभाइहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, कृपया तपाईँहरू उहाँहरूलाई दिउँसोको टाइममा घरमा भेटेर उहाँहरूलाई एउटा हौसला दिने तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु।
बेलुकीको समाचार सकियो, हेर्दै गर्नुहोस् खोजखबर।
एथेना ग्रुप अफ इन्स्टिट्युसन स्वागत गर्दछ। नर्सिङ 2020-2021 को भर्ना खुल्यो। 12औं श्रेणी उत्तीर्ण विद्यार्थीहरूको निम्ति GNM, basic BSc, post basic BSc र एमएससी नर्सिङ जस्ता प्रभावकारी व्यावसायिक पाठ्यक्रमको पञ्जीकृत प्रक्रिया सुरु भइरहेको छ।
अनि म फर्स्ट इयर बिएससी गर्दैछु।
म फर्स्ट इयर जिएनएम नर्सिङ गर्दैछु।
100% रोजगार निश्चित रहेको यी पाठ्यक्रमको पहिलो चरणको पढाइ अनलाइन हुनेछ।
I'm very thankful to Ruth Enterprise Siliguri and its entire team for guiding us.
In Athena Institute at Bangalore.
भारत सरकारद्वारा मान्यता प्राप्त यी पाठ्यक्रमको कोटा सीमित रहेको छ, तसर्थ झट्ट हामीसँग सम्पर्क गर्नुहोस्।
मलाई यो कलेज एकदमै राम्रो लाग्यो।
Ruth Educational Reforms, North East Corporate Office, Siliguri, Champasari Main Road.